अब त साथीहरू अरू त त्यस्तै हो, जाडो चाहिँ स्टार्ट भइसक्यो। लौ है बुढी पुस्माको जाडोमा सिरक तानातान। साथीहरू कतिले त सोच्नु भएको होला, ल अब त जाडो मौसम पनि स्टार्ट भइसक्यो हैन, ट्याक्क अब बिस्तारैमै चिया, बिस्तारैमा ब्ल्याङ्केट ओढेर मजाले चिया कफी बिस्किट खान पाइदिएको भए कति राम्रो हुन्थ्यो होला। मार गरेर बनाएर त्यसपछि चाहिँ है त साथीहरू।
कुकुरी कहाँ।
हेलो गाइस, सबैजनालाई गुड मर्निङ र welcome back to my channel. मेरो च्यानलमा सबैजनालाई स्वागत छ र सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु साथीहरू। र अहिलेको बजेको छ मर्निङको 9:30 र ब्याकग्राउन्डमा हेर्न सक्नुहुन्छ म चाहिँ आएको छु नहरतिर र मर्निङको वातावरण के कस्तो छ र वेदर कस्तो छ भनेर तपाईँहरूको लागि देखाउनको लागि म आएको थिएँ। र हेर्नुहोस् ब्याकग्राउन्डमा, यो त नहर हो होइन, नहरको छेउमा म तल बसेको छु खेततिर र यहाँ बसेर मैले तपाईँहरूलाई के के चाहिँ देखाउन सक्छु भनेर मैले तपाईँहरूलाई देखाउन आएको थिएँ। र मर्निङको वातावरण के कस्तो छ सबै चिज देखाउने छु, भिडियोमा बनिराख्नु होला। भिडियो राम्रो लागे लाइक गर्न नभुल्नु होला, किनकि तपाईँहरूलाई यस्तै इन्टरटेनमेन्ट भिडियो मैले तपाईँहरूलाई ल्याइराख्ने छु है त साथीहरू। र तपाईँहरूले ब्रेकफास्ट त गरिसक्नु भएको होला साथीहरू, र मैले चाहिँ गरेको छैन। अब एकछिनपछि मेरो पनि ब्रेकफास्ट हुन्छ होइन। अनि तपाईँको दिनचर्या कसरी जान्छ, के गरेर तपाईँले दिन व्यतीत गर्नुहुन्छ, किनकि टाइम भनेको एकचोटि मात्रै आउँछ कि एकचोटि टाइम गइसकेपछि त्यो टाइम फर्केर कहिले पनि आउँदैन र साथीहरू। त्यही भएर टाइमलाई यति सदुपयोग गरेर सही बाटोमा हिँड्नुभयो भने एक एक मिनट एक एक सेकेन्ड पनि यति महत्त्व हुन्छ कि।
र साथीहरू हेर्न सक्नुहुन्छ यो चाहिँ हो राउन्ने झार। यो खाएपछि गाईबस्तु पनि मर्छन् अरे। यो त एकदम पोइजन हो के गाईबस्तुको लागि। र हेर्न सक्नुहुन्छ शीत पनि यस्तो परेको छ कि शीत हेर्नु न शीत, अब मर्निङको टाइममा शीत पनि यस्तरी पर्न थालिसक्यो। हेर्न सक्नुहुन्छ जाडो पनि आइसक्यो।
ल हेर्नुहोस् त, यही घाँस हो है। यो घाँस खाएपछि तपाईँको गाई बाख्रा भैँसीहरू सब मर्छन् अरे कि। यसलाई चाहिँ राउन्ने झार भनिन्छ। तपाईँहरूले चाहिँ के भन्नुहुन्छ होला त्यो त अब तपाईँहरूलाई नै थाहा होला, थाहा भए कमेन्टमा चाहिँ भनिदिन सक्नुहुन्छ है त। र यो नहर साथीहरू हेर्न सक्नुहुन्छ, ऊ त्यहाँ चाहिँ आगो फोहोर जलाउनु भएको रहेछ क्या, धुवाँ उठिरहेको छ। र यो सब बाँसगढी 5 बर्दियाको गाउँ हेर्न सक्नुहुन्छ साथीहरू। यस्तो छ बाँसगढी 5 बर्दियाको गाउँ। र जस्तै बाँकेर बर्दिया भनेर चिन्नुहुन्छ नि तपाईँहरूले, यो बर्दिया हो होइन, यो चाहिँ बर्दियाको गाउँ हो, हेर्न सक्नुहुन्छ बाँसगढी बर्दिया 5 को गाउँ हो है साथीहरू। ल हेर्नुहोस् यस्तो छ। र ऊ त्यो परालको देखिया छ नि तपाईँलाई, त्यो परालको ढेर, त्यो पनि हाम्रै खेत हो, त्यहाँ 4 कट्ठा त्यहाँ पनि छ साथीहरू होइन। ल हेर्न सक्नुहुन्छ। र हाम्रो त यही नदी भरिँदैन, यो ल हेर्नुहोस् त पानी आएको अरे, यस्तो पानी आउँछ। अब काठमाडौँ हेर्नु त पुरा त्यो बागमती नदी नै उर्लेर कसरी आएको थियो, भरिएर पनि बाहिरै आएको थियो कि। र यहाँ त हेर्न सक्नुहुन्छ तपाईँको यही नहर पनि भरिँदैन। र साथीहरू तपाईँको दिनचर्या कसरी जान्छ, तपाईँहरूले दिन कसरी व्यतीत गर्नुहुन्छ र दिनभरिमा के के काज काम र अब तपाईँले आफ्नो कर्म गर्नुहुन्छ, दिनभरिमा के के चाहिँ कर्म गर्नुहुन्छ अब त्यो त थाहा भएन, तर के के चाहिँ काम गर्नुहुन्छ दिनभरिमा मलाई भनिदिनुहोस्। मेरो त काम छैन, त्यो मान्छेको काम पनि हुन्न अरे, दिनभरि लखर लखर डोलिरहेको छ अरे कुकुर, त्यस्तै छ मेरो जिन्दगी, त्यस्तै चाहिँ मेरो लाइफ छ साथीहरू होइन। तपाईँहरूले त अब दिनचर्या पनि राम्रै गुजार्नुहुन्छ होला, कोही ड्युटीमा जाने, कोही अफिसमा जाने, कोही कहीँ जाने गर्नुहुन्छ होला। तर म चाहिँ एउटा भनेको आवारा हो कि, आवारा गुन्डा पागल भन्छ नि, त्यस्तै चाहिँ म मान्छे भइसकेको छु। किनकि तपाईँहरूको लागि म पागल भएको हो होइन, तपाईँहरूको लागि पागल भएको छु र अगाडि पनि योभन्दा डबल पागल हुने प्रयास गर्नेछु र तपाईँहरूलाई यस्तै यस्तै इन्टरटेनमेन्ट भिडियो मैले दिने प्रयास गर्छु। र तपाईँहरूले के के गरेर दिनचर्या र दिन व्यतीत गर्नुहुन्छ त्यो चाहिँ मलाई भनिदिनु होला कमेन्टमा, किनकि मैले पनि तपाईँहरू जस्तै दिन व्यतीत गर्ने कोसिस गर्छु है त साथीहरू। र साथीहरू हेर्न सक्नुहुन्छ यो वेदर हो 8:30 बजेको, र 8:30 बजेसम्म पनि तपाईँको कसरी कुहिरो लागिरहेको छ हेर्न सक्नुहुन्छ। अझै पनि बादल क्लियर भएको छैन, तर घाम त लागिसकेको छ, घाम लागेर पनि हेर्न सक्नुहुन्छ यस्तो चाहिँ कुहिरो लागिरहेको छ कि अझै पनि हटेको छैन, फुल कुहिरो चाहिँ हेर्न सक्नुहुन्छ। अझै पनि टाइम लाग्छ र अब 11-12 बजी, किनकि तपाईँहरूको जाडो मौसम स्टार्ट भइसक्यो कि होइन। ल हेर्नुहोस् त अझै पनि राम्रोसँग छर्लङ्ग देखिया छैन कि गाउँघरहरू। र साथीहरू कतिले त सोच्नु भएको होला, ल अब त जाडो मौसम पनि स्टार्ट भइसक्यो होइन, ट्याक्क अब बिस्तारैमै चिया, बिस्तारैमा ब्ल्याङ्केट ओढेर मजाले चिया कफी बिस्किट खान पाइदिएको भए कति राम्रो हुन्थ्यो होला, अफिसै नजान पाइदिएको भए कति राम्रो हुन्थ्यो होला, यस्तो जाडोमा को निक्लिन्छ यार घरिघरि बाहिर भनेर कतिजनाले सोच्नु पनि भएको होला होइन। र अब जाडोको सपिङ पनि गर्नु पर्यो, राम्रो राम्रो ज्याकेट किन्नु पर्यो, बाक्लो बाक्लो हो कि नै होइन? जाडो स्टार्ट भइसकेपछि त हुन्छ नि त। अब जसको अब बुढाबुढी हुन्छन् मजाले, अब दुईजना त मजाले सुत्ने भए, जसको हुँदैन त्यसलाई मात्रै सोध्नु होला एकचोटि, एक्लो भनेको के हुन्छ भन्ने फिल उसले मात्रै भन्छ कि होइन। अब त साथीहरू अरू त त्यस्तै हो, जाडो चाहिँ स्टार्ट भइसक्यो। लौ है बुढी पुस्माको जाडोमा सिरक तानातान भने जस्तै तपाईँको अब जाडो मौसम पनि स्टार्ट भइसक्यो र अब जति सिरक तानातान गर्न सक्नुहुन्छ गर्नु होला। ल है बुढी पुस्माको जाडोमा सिरक तानातान भने जस्तै अब नाचगाना गर्ने, मजाले तानातान गर्ने अनि सुत्ने है त साथीहरू। जाडो मौसमको फाइदा यति नै हुन्छ।
एन्ड then guys, यो चाहिँ मैले के भेटाएँ भन्दाखेरि नहरमा हेर्न सक्नुहुन्छ गाइस, this is प्याटा। ल हेर्न सक्नुहुन्छ, this is प्याटा। किनकि यो प्याटा हो, हेर्न सक्नुहुन्छ तपाईँले। अब के भन्नुहुन्छ यसलाई होइन? म चाहिँ ठ्याक्कै यता नहरतिर आएको थिएँ, नहरमा आउन बित्तिकै झ्याप्प मलाई देखियो। देखेपछि त अब यो तपाईँहरूलाई त देखाउने मेरो कर्तव्य हो र मैले तपाईँहरूलाई देखाएँ। यसलाई चाहिँ तपाईँहरूले के भन्नुहुन्छ? हाम्रोतिर त यसलाई प्याटा भनिन्छ। ल हेर्नु साथीहरू, एउटा यहाँ फलेको रहेछ, एउटा यहाँ छ, बुटा त रहेछ, तर यो तितो पनि हुन्छ, तर अलिकति राम्रो रहेछ भने चाहिँ तपाईँको मिठो पनि हुन्छ है, काँक्रा जस्तै हुन्छ सेम। र तपाईँहरूले चाहिँ यसलाई के भन्नुहुन्छ यो चाहिँ मलाई कमेन्टमा पक्कै पनि भनिदिनुहुन्छ। मेरो साथीहरूले मलाई थाहा छ, मेरो साथीभाइ दिदीबहिनीहरूले मलाई पक्कै पनि कमेन्टमा भनिदिनुहुन्छ यो के हो भनेर। त मैले त भन्ने कुरै भएन। र यो फुललाई हेर्नुहोस्, येल्लो येल्लो फुललाई हेर्नुहोस्, फुललाई कति राम्रो फुलिरहेको छ कि। ल हेर्नुहोस् त, अझै पनि यसमा लाग्ने होला नि त, अझै पनि यसमा धेरै लाग्ने होला, त्यही भएर चाहिँ यसले फुल दिइरहेको छ। अब यसलाई यत्तिकै छोडेर हिँड्ने कुरा त हुँदैन, अब घर पनि लैजानु पर्यो। त्यसैले मैले यसलाई टिपौँ कि नटिपौँ, अहिले चाहिँ छोडिदिन्छु, पछि आएर टिप्नु पर्ला होइन, किनकि अझै पनि यत्रो लामो लामो भइरहेको छ, हेर्न सक्नुहुन्छ, यता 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 पनि गइरहेछ। ल हेर्नुहोस् त साथीहरू, तपाईँकोतिर पाइन्छ कि पाइँदैन यस्तो मलाई भन्नु होला है त। र साथीहरू यो चाहिँ हेर्न सक्नुहुन्छ, यो चाहिँ तपाईँले गेस गर्नुहोस् होइन के चिज हो। र यसरी चाहिँ परालमा हालेर लगाएको छ, तर यो चाहिँ अब गेस भन्दा पनि म तपाईँलाई पहिले आफै नै भनिदिन्छु होइन। यो चाहिँ तपाईँको लसुनको बिरुवा हो र लसुन लगाएको थियौँ हामीले, लसुन पनि एक हप्ताभित्र यत्रो लामो भइसक्यो। ल हेर्नुहोस्, ल हेर्नुहोस्, लसुन पनि एक हप्ताभित्र भइसक्यो। र हामीले चाहिँ हाम्रोतिर यसरी चाहिँ लगाउँछौँ होइन। पहिला बिउ छर्यो, बिउ छरिसकेपछि त्यसको माथि पराल हालेर पराल चाहिँ हालेर यसरी ढाकेर चाहिँ परालले, र त्यसकै परालको भित्रबाट नै यसको बिउ उम्रिन्छ कि। ल हेर्नुहोस्, अहिले त पुरा सबै माथि नै आइसक्यो होइन। ल हेर्नुहोस्, यो पुरै माथि नै आइसकेको छ, अहिले एकदम भइसकेको छ। अब केही नभए पनि तपाईँको 8-10 दिनपछि ठुल्ठुलो भइहाल्छ। र यसको अब दाना लाग्ने त हो नि तल, दाना लाग्छ, ठुल्ठुलो हुन्छ, त्यसपछि अब रेडी भइहाल्छ होइन। अब बाँकी यसरी चाहिँ लगाइन्छ। तपाईँहरूले चाहिँ कसरी लगाउनुहुन्छ खै?
र साथीहरू यो चाहिँ हाम्रो घरको मेवा हेर्न सक्नुहुन्छ, जसलाई पपिता भन्छन्। कति धेरै लागेको छ हेर्नु त। यो एकदम मिठो हुन्छ नि, यसको सब्जी पनि भन्छ। तपाईँहरूले यसको सब्जी खानु भएको छ किन कसैले? सब्जी एक नम्बर हुन्छ, भेजिटेबल नि एक नम्बर हुन्छ। तपाईँले खानु भएको छ कि छैन यो पनि भनिदिनु होला। र हेर्न सक्नु कति धेरै लागेको छ कि मेवा चाहिँ, बाप रे बाप। 3-4वटा हाँगा यस्तो यस्तो गएको छ होइन, यता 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 गएको छ। 3-4वटा हाँगा हेर्नु त पुरै हाँगामा लट्रमै फल्याएको छ कि।
साथीहरू यो चाहिँ हो कचरा होइन, यो चाहिँ हो डस्टबिन र नचाहिने काम होइन, प्लास्टिकहरू पोलिथिनहरू सबै छ। र यसलाई चाहिँ हेर्नुहोस् है, यो फुललाई हेर्नुहोस्, यो फुललाई र यसलाई हेर्नुहोस्, यो फुलको नाम के हो तपाईँले चिन्नु भएको छ यसलाई? ल हेर्नुहोस् त कति राम्रो छ। आहा, यसको कलर हेर्नुहोस् न यार, त्यो मखमली कपडा हुन्छ नि त्यस्तै त्यस्तै छ है यसको कलर चाहिँ, हेर्नुहोस् त। यो चाहिँ सानो बुट्टा हो, हेर्नुहोस् त, यो चाहिँ सानो बुट्टा हो। यसको कलर हेर्नुहोस् न कति राम्रो हो कि, कति निख्रेर आएको छ कि कलर चाहिँ, वाउ।
ल हेर्नुहोस् साथीहरू, आज चाहिँ बिचराको लास्ट डेट छ। यसलाई पनि हामीले चाहिँ आज के गर्ने, पेट पूजा गर्न लाग्यो। पाहुना आउनु लाग्नु भएको छ, त्यही भएर चाहिँ पाहुनाको लागि चाहिँ हामीले चाहिँ यो व्यवस्था गरिदिनु लाग्यो। के गर्ने, पाहुनालाई यही चाहियो, तपाईँलाई जसरी पनि यही बनाउनु पर्यो हामीलाई, एकदम राम्रो रहेछ तपाईँको घरको कुखुरा भनेर के गर्ने, त्यही भएर चाहिँ बनाइदिनु लाग्यो। अब चाहिँ यसलाई काटमार गरेर बनाएर त्यसपछि चाहिँ है त साथीहरू।
अघि नै मैले देखाएको थिएँ, अहिले चाहिँ हेर्न सक्नुहुन्छ भुत्ला फालेर अनि यसको चाहिँ यसलाई चाहिँ जलाएर पोलेर नि एकदम बनाइसक्यौँ हामीले।
खुकुरी कहाँ बिचरा के गर्ने अब, दिने पाहुनालाई पनि खुवाउनै पऱ्यो। त्यही भएर चाहिँ अब एकदम भइसक्यो भनौँ न, रेडी बनाइसकेका छौँ। यसलाई अब काटकुट बानेर त्यो पनि मैले तपाईँहरूलाई देखाउनेछु। भिडियोमा चाहिँ बनिराख्नु होला है त साथीहरू।
हे गाइस, हजुरहरूको लागि छोटो र मिठो भिडियो बनाएर आइसकेको छ र भिडियो के कस्तो मान्नुभयो तपाईँहरूले भनिदिनु होला। र यस्तै यस्तै कन्टेन्ट र यस्तै यस्तै मजेदार मसलाहरू पनि तपाईँहरूलाई दिनेछु। र अहिलेको लागि यति नै, भेटौँला नेक्स्ट भ्लगमा। Thank you for watching.